भनिन्छ कर्मचारीलाई तलब खुवाउने पैसै छैन।
यस्तो छ कि पैसा भनेको साझा प्रकाशन कस्तो संस्था हो भन्नुहुन्छ नि, यहाँ कसैले पैसा दिन्न कि। हेर्नुहोस्, पैसा कहाँबाट आउँछ? काम नगरेपछि पैसा आउँछ? क्रिया नभइकन प्रतिक्रिया हुन्छ। तपाईँ नआएको अहिले म तपाईँको मिडियालाई इन्टरभ्यू दिन्थेँ, तपाईँ आउँदैमा मैले इन्टरभ्यू नदिँदाखेरि तपाईँको के अरे मैले इन्टरभ्यू नदिएको तपाईँले यो कुरा थाहा पाउनुहुन्थ्यो र? किन क्रिया र प्रतिक्रिया भने दुइटैको समायोजन हुनु पऱ्यो नि, मिल्नु पऱ्यो नि, होइन र? स्ट्रेन्थ त मिल्नु पऱ्यो नि। काम नगरी कहाँ तलब आउँछ भने त यसलाई कसैले बजेट दिन्न। हेर्नु, यो निजामती कार्यालय होइन यो साझा प्रकाशन, यहाँ त काम गर्नै पर्छ। हेर्नुहोस्, नाफा कमाउनै पर्छ, त्यसपछि तलब खाने हो।
त विगतमा भएन नि त।
यस्तो छ विगतमा त्यही भएर त यो दुरावस्था आएको नि, होइन र? के बुझ्नु पर्यो हामीले भने हामी चाहिँ एउटा पुस्तक, साहित्य, कला, सङ्गीतको जगेर्ना गर्ने सिपाही हो, सेवक हो। हामीले त्यो गरेन भने हाम्रो चाहिँ मुखामा कसैले पुक्लुक्क हालिदिन्छ भन्ने सोच्नु भएन कि। मेरो मुखमा कसैले हालिदिन्न, मैले हाल्ने हो, हात धुने त्यहाँ चाहिँ हाल्ने हो, खाना पनि मेरो मुखमा मैले हाल्ने हो, खाना पनि मैले आफैले परिश्रम गरेर कमाउने हो, कसैले यहाँ हालिदिनेवाला छैन। साझा प्रकाशनका कर्मचारी साथीहरूले बुझ्नुपर्छ के भने, र व्यवस्थापकले पनि के बुझ्नुपर्छ भने यो चाहिँ कामै गरेर चलाउने संस्था हेर्नुहोस्, काम नगरिकन केही हुनेवाला छैन। अहिले पछिल्लो कालखण्डमा जसरी कर्मचारी साथीहरूले काम गर्नुभएको छ त्यसै गरी काम गर्नु भने साझा प्रकाशन तलब खानालाई कहिल्यै पनि समस्या हुँदैन, कहिल्यै पनि समस्या हुँदैन। म पदबाली गरेर विराटनगर जाँदाखेरि, धरान जाँदाखेरि, म पदबाली गरेर जाँदाखेरि 9 महिनादेखिको तलब पाएका छैनौँ भन्नुहुन्थ्यो बिर्तामोडका साथीहरू। आज बिर्तामोडका साथीहरूलाई तपाईँले फोन गरेर सोध्नुहोस् त, म आएको 17 महिना भयो, त्यो 9 महिनाले 17 र 9 कति भयो, 26 महिना भयो, उहाँले तलब खानुभयो त। पाठ्यपुस्तक उत्पादन भयो, बिक्री वितरण गर्नु, तलब खानुभयो। मैले नगद पैसाको पठाएको होइन, मैले त कृति छापेर पठाएको, कृति भेज्नुभयो, खानुभयो, होइन र भन्नुहोस् त। भन्नाले के रहेछ, काम गरेपछि त तलब त रहेछ नि, रहन्छ र भन्नुहोस् त। विराटनगर फोन गर्नुहोस्, धरान फोन गर्नुहोस्, पोखरा फोन गर्नुहोस्, पोखराको हेर्नु अहिले गएर तपाईँ त्यहाँ लेखामा गएर म हेर्न लगाइदिन्छु, तपाईँलाई देखाउन भनिदिन्छु। साउनसम्मको तलब खानुभएको छ उहाँले, किन भन्नुहोस् त? म कसैले घरबाट पठाइदिए हो र? पाठ्यपुस्तक उत्पादन गरेर पठाएको, साहित्यकृति उत्पादन गरेर पठाएको, उहाँले बेच्नुभयो, खानुभयो। यसबाट नि के देखिन्छ भने हामी काम गर्छौँ भने हामी खान पाउँछौँ, हामी काम गर्दा भने खान पाउँदैनौँ। स्पष्ट रहेछ कि रहन्छ भने त पहिला त साझा प्रकाशनको उद्देश्य नै बुझ्नु पर्यो कि हामीले। हेर्नुहोस्, साझा प्रकाशनमा तलब खान भनेर कसैले पैसा दिन्न। हामीले अहिले राज्यसँग मागेको पनि सहुलियत ऋण हो हेर्नुहोस्, किनभने यो पछिल्लो कालखण्डमा धेरै आर्थिक ऊ भयो, सङ्कट भयो, यसलाई सन्तुलित गर्न सकिएन। सन्तुलित गर्नलाई यसका पहिलाका व्यवस्थापक साथीहरूले लिनुभएको ऋण, सहकारी विकास ब्याङ्कले हेर्नुहोस् हाम्रो यो जमिन 35 दिने सूचना निकालेको छ। हाम्रा जति पनि सम्पत्तिहरू छन् सबै ऋण ब्याङ्कमा राखेर लोन लिइएको छ, त्यो लोन तिर्न पऱ्यो कि परेन भन्नुहोस् त। हाम्रो 1 अर्ब 50 करोडको सम्पत्ति अहिले पनि छ। 1 अर्ब 50 करोडको सम्पत्ति भएको संस्था अहिले 25-30 करोड रुपियाँ त रुन परेको छ, किन भन्नुहोस् त? हामीले अडिट गरेको भए सबैजना कर्मचारी त काम गरेर अडिट गरेको भए अहिले मैले ब्याङ्कबाट लोन लिन सक्दै सक्दैन भन्नुहोस् त। अडिट नभएको संस्थामा लोन दिन्छ कुनै ब्याङ्कले?
अनि सरले भन्नुभयो यहाँहरूले कर्मचारीहरूलाई चाहिँ कति दिन बाँकी छ अनि ऋणहरू कति तिर्न बाँकी छ?
आज साझा प्रकाशनले उपदानमा निस्कनुभएका कर्मचारी साथीहरू, अवकाश दिएका कर्मचारी साथीहरू, लेखक मूर्धन्य स्रष्टाहरू सम्पूर्णलाई हामीले 40 करोड रुपियाँ दिनुपर्छ। यो 20 वर्ष लागू गर्दाखेरि कर्मचारी साथीहरूलाई मात्र 27 करोड बाँकी छ, 13 करोड अरूलाई।
त्यो आय र व्यय ब्यालेन्स गर्नको लागि त अब पक्कै पनि कुनै न कुनै स्रोतबाट पैसाको जोहो गर्नुपर्ने नै देखिन्छ। यहाँ भर्खर हजुरले जानकारी पनि दिनुभयो, जग्गा बेच्न लाग्नु भएको हो।
यस्तो छ, राज्यले साझा प्रकाशनलाई जगेर्ना गर्नुपर्छ। यसले हिजोबाट आजसम्म आएका गतिविधिहरूलाई राम्रोसँग अध्ययन गरेर यसलाई संरक्षण गर्नुपर्छ भनेर राज्यले बुझेको खण्डमा जमिन बेच्ने काम हुँदैन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यूले साझा जस्तो संस्थालाई बचाउनुपर्छ, यसलाई हामी मर्न दिन्नौँ, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ। र अहिलेको सम्पूर्ण यो ऐन मैले भने साझा प्रकाशनमा जुन सृजनशील सूर्यका किरणहरू छरिएका छन्, यी सृजनशील अहिले यहाँ डिस्ट्रक्टिभ एन्ड डिभास्टेटिभ केही पनि छैन कि, सबै क्रिएटिभ नै छ। यो क्रिएटिभ इन्भाइरोमेन्ट बनेको कारणले गर्दाखेरि जमिन बेच्नु पर्ला जस्तो मलाई लागेको छैन। यदि भदौ मसान्तभित्रमा राज्यबाट पैसा आएन भने गर्ने के भन्नुहोस् त? यो अरबौँको सम्पत्ति के करोडमा लिलाम गर्न दिने मैले? दिन त मिलेन नि। के काम गर्नुभयो गर्नु भएन एकातिर छ, योग्यताको आधारमा आउनुभयो आउनु भएन अर्कोतिर छ, तर आफ्नो सारा उमेर त यहाँ खर्चनु भयो नि, खर्चनु भएन, उहाँहरूलाई चाहिँ पैसा दिनुपर्छै पर्दैन? पैसा त दिनु पऱ्यो नि परेन। त्यतिखेरको व्यवस्थापनले तपाईँले काम लगाउन सक्नु पर्थ्यो, काम लिन सक्नुपर्थ्यो, काम दिन सक्नु पर्थ्यो, सकेन, उहाँले गर्नु भएन। अब त्यो दोष देखाएर कर्मचारीहरूलाई पनि मात्र दोष देखाउनु त भएन नि, भएन। त्यसले त उहाँहरूलाई पनि पैसा दिनुपर्छ, कर्मचारी साथीहरूलाई नि सम्मानका साथ पैसा दिनुपर्छ, सबैलाई तिर्नुपर्नेलाई सम्मानका साथ पैसा तिर्नुपर्छ, लिनेलाई नि लिनुपर्छ। त्यो गर्नलाई एक नम्बरमा हामी राज्यबाटै पैसा लिने प्रयत्नमा छौँ। राज्यले पैसा नदिएको खण्डमा हामीले लिज भाडामा दिँदैछौँ। लिज भाडामा लिनको लागि विभिन्न व्यापारीहरू आइ पनि सक्नु भएको छ, प्रक्रिया अगाडि बढेको छ। होइन, त्यसले पनि यो संस्थाको समस्यालाई सम्बोधन भएन भने मेरो यो कान्छी औँलामा क्यान्सर भयो, मैले अहिले यो कान्छी औँला काटेर फालिदिएँ भने म त स्वस्थ रहन्छु नि, अरू औँलाले त काम गर्न सक्दैन, थोरै गाह्रो होला तर पनि काम गर्न त सक्दैन सक्दैन भने मैले यो क्यान्सरलाई चाहिने पुरै चाहिने दलदलमा फसाएर पुरा शरीरभरि यसका भाइरसहरू यसका कीटाणुहरू पऱ्यो भने के हुन्छ, म त सिद्धिन्छु। त्यसै गरी अहिले साझा प्रकाशनलाई पनि क्यान्सर लागेको छ एउटा अङ्गमा, यो अङ्ग काटेर फालिदिएँ भने संस्था फेरि पनि जुर्मुराएर उठ्छ, फालिन भने गाह्रो। मैले भन्न खोजेको के हो भने अहिले हजुरको 15-20 करोड रुपियाँ दामले यो संस्थाको समस्या समाधान भएर सिट मनी भएर यो संस्था फेरि पनि सशक्त रूपमा अगाडि बढ्न सक्छ। यसले नयाँ नयाँ योजनाहरू ल्याएर नयाँ नयाँ कार्ययोजनाहरू इम्प्लिमेन्ट गरेर अगाडि बढ्छ, भोलि कमाउनु पनि त सक्छ नि, सक्दैन र भन्नुहोस् त। त्यसले गर्दाखेरि राज्यबाट हाम्रा समस्याहरू सम्बोधन नभएमा हामीले जमिन बेच्नै पर्छ, यो हाम्रो बाध्यता हुन्छ। हामी सबै प्रक्रिया अन्तिम अवस्थामा पुऱ्याएर राखेका छौँ, अब टेन्डर निकाल्न मात्र बाँकी छ।
यहाँको भेटघाट प्रधानमन्त्री प्रचण्डसँग चाहिँ निकै बाक्लिएको भन्ने सुनिन्छ, अनि के कमिटमेन्ट गर्नुभएको छ, उहाँको प्रतिबद्धता के छ साझा प्रकाशनसँग?
यस्तो छ हेर्नु, मैले साझा प्रकाशनको बारेमा अहिलेसम्म 5000 नेपाली राजनीतिज्ञ, उच्च कर्मचारी सबैजना भेटेँ, जिम्मेवार पार्टीका जिम्मेवार मान्छेहरू सबैलाई भेटेँ। 4979 जना यो साझा बचाउनै पर्छ भन्नेमा हुनुहुन्छ, एकजना मात्र साझा सिद्धाउनु पर्छ भन्नुहुन्थ्यो, उहाँ जिम्मेवार निकायमा हुनुहुन्न। त्यसले गर्दाखेरि एकजनाले हेर्नु 4400 979 जनालाई दुःख दिन सक्दो रहेछ भने मैले पढ्दाखेरि पढाएको थिएँ त्यो आलु एउटा को हो भने सबैलाई कुहाइदिन्छ भन्थे। त्यसले गर्दा अब तपाईँ के छ भने अहिले हाम्रो त्यो आलुको त्यो बोरामा कोहीको आलु बाहिर गइसक्यो, फालिसक्यो, हामीले फाल्यौँ अथवा प्रक्रियाले फाल्यो अथवा उसले फाल्यो यसले फाल्यो, मैले भनिनँ हजुरलाई। तर अब साझा प्रकाशनका अहिले मैले भने अब चाहिँ अगाडि बढ्ने दिनहरू आए। अब साझा यो सार्क कन्ट्रीको इन्टरनेसनल मार्केटमा पनि नमुना पब्लिकेसन भएर जान्छ। हेर्नुहोस्, यो मैले कुनै बनावटी कुरा गरेको छैन। तपाईँहरू प्रत्येक पाइलै पछि मलाई वाच गर्दै जानुहोस्, मेरा राम्रा कुरालाई राम्रा भन्नुहोस्, नराम्रालाई ए ढुट्टो पारेर मलाई गाली गर्नुहोस्, मलाई कुनै ऊ छैन। हेर्नुहोस्, साझा प्रकाशन सिद्धिएको होइन, सिद्धाइएको, यसलाई कसरी उठाउने म नमुना पेस गर्छु। अहिलेको व्यवस्थापक, अहिलेको सञ्चालक समितिको एउटै मात्र मिसन हो, साझा प्रकाशन मार्फत यो देशमा धेरै कुराहरूको उदाहरण पेस गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। हेर्नुहोस्,
पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के प्रतिबद्धता व्यक्त गर्नुभएको छ?
होइन यस्तो छ, उहाँलाई साझाको बारेमा मैले पदबहाली गरेको दिनदेखि नै सबै कुराहरू अवगत गराएको छु। उहाँले चाहिँ जसरी पनि साझा प्रकाशनलाई जीवन्त राख्नुपर्छ, तपाईँले अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, जति सक्दो छिटो साझाका समस्याहरू सम्बोधन हुन्छन्, निराश नहुनुहोस् भन्नुभएको छ। किन मैले उहाँलाई आज चिनेको होइन, मैले उहाँलाई आज भेटेको होइन, मैले पदबहाली गर्नु साझामा आउनुभन्दा पहिला पनि उहाँसँग म यो यात्रीहरूमा धेरैचोटि धेरै चरणमा भेट भएको। मैले साझामा पदबहाली गरिसकेपछि मैले यी कुराहरू उहाँलाई सबै कुराहरू बताएको हो। यो कालखण्डमा साझा प्रकाशन बचाउनुपर्छ, साझा बचाउ अभियानका अभियन्ताहरूमा उहाँ पनि जोडिनु भएको हो। हामी पुष्प मोहन वैद्य किरण, सत्यमोहन जोशी, राष्ट्रिय माधव घिमिरे, मदन मोहन दीक्षित, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, बैरागी काइँला, मूर्धन्य स्रष्टाहरूको पेरिस डाँडामा गएर उहाँलाई भेट्दाखेरि पनि उहाँले चाहिँ साझा प्रकाशनमा तपाईँहरूले हामीलाई आश्वासन होइन, हामीलाई चाहिनु ढिक्रिक्कै भनिदिनुहोस् कि यो काम मबाट हुन्छ भनेर भनिदिनुहोस् भन्दाखेरि म गर्छु भन्नुभएको थियो। हिजो उहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नै जानुभएको साझा बचाउनको लागि, आज त्यो पदमा उहाँ हुनुहुन्छ। त्यसले गर्दा म बडो खुसी छु। म मात्र होइन, सारा आम स्रष्टाहरू खुसी छन् आज, किनभने हिजो हामीसँग साझा बचाउन हिँड्नुपर्छ भन्ने अभियन्ता आज यही चाहिने देशको प्रमुख हुनुहुन्छ, सारा बागडोर उहाँले सम्हाल्नु भएको छ भने कसो नहोला र भन्नुहोस् त। साझा प्रकाशनलाई काम दिनुपर्छ, साझा प्रकाशन जस्तो संस्थालाई जगेर्ना गर्नुपर्छ भनेर संसदीय समितिमा बोलेर लेखेर दिने धनीराम पौडेल, माननीय धनीराम पौडेल आज माननीय शिक्षा मन्त्री हुनुहुन्छ। भनेपछि हिजो आफूले दिएको निर्देशन कसो आफै कार्यान्वयन नगर्नु होला भन्नुहोस् त। बडो यसैले हामी बडो प्रफुल्लित छौँ। हेर्नुहोस्,
कसो पनि छ भने सर, पहिलादेखि विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले दिने प्रतिबद्धताहरू चाहिँ अब सत्तामा पुगिसकेपछि चाहिँ बिर्सिने प्रविधि पनि निकै छ। यहाँ आशावादी हुनुहुन्छ त उहाँ सरकारले या प्रधानमन्त्रीज्यूले साझा प्रकाशनलाई पैसा दिएर या ऋण उपलब्ध गराएर सहयोग गर्नुहुन्छ भनेर?
म त हेर्नुहोस् यो भन्न बाध्य छु, यथार्थ पनि यही हो। यदि अहिलेको कालखण्डमा साझा प्रकाशन उठेन, अहिलेको जिम्मेवारी निकायमा बस्नुहरूले भएकाहरूले पनि जिम्मेवारी पुरा गरिदिनु भने साझा प्रकाशन कहिले पनि उठ्दैन। त्यसैले म निराश छैन, केही हुन्छ हुन्छ। अहिले जो जो जहाँ जहाँ जुन जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँ सबैले साझालाई सहयोग गर्नुहुन्छ। आफैले बोलेको कुरालाई आफैले मेट्नु त गाह्रो हुन्छ नि।
कुनै न कुनै स्रोतबाट यहाँहरूले आम्दानी त अब पक्कै पनि गर्नुहुन्छ। सरकारले दिएन भने पनि आफ्नो घर के अरे जमिन बेचेर भए पनि पैसाको स्रोत त आउला। अनि त्यस पछाडि हाम्रो यो लिजमा दिएर पनि आउने सम्भावनाहरू पनि छ होइन।
हजुर,
अनि त्यस पछाडि पैसाको जो भइसकेपछि पनि पुरानै दुर्गतिमा फर्किन नसक्ला भन्ने के छ र?
ल अब तपाईँले यस्तो राम्रो मार्मिक प्रश्न सोध्नुभयो। हेर्नुहोस्, म हजुरलाई एउटा कुरा भन्छु। साझा प्रकाशनमा मेरो यो 17 महिनालाई राम्रोसँग अध्ययन गरिदिनुहोस्। साझा प्रकाशन यस्तो आर्थिक क्राइसिसमा थियो, म आउँदा बन्द थियो। यत्रो आर्थिक क्राइसिसमा भएको बेलामा त काम गरेर यस्तो सङ्कटको घडीमा त मैले बाहिरको कर्मचारी साथीहरूलाई सोध्नुहोस्, हजुरलाई म सबै कार्यालयका हाकिमहरूको नम्बर दिन्छु। 16 महिनादेखि 26 महिनाको तलब खुवाउन सफल भएँ भने अब त हेर्नुहोस् केही सिटमनी आउँछ, माहौल बनेको छ। हामीले राज्य सम्माननीय प्रधानमन्त्रीज्यूलाई योजना, कार्यक्रम र प्रतिबद्धता भनेर 10 पेजको हामी कसरी पैसा, हामीलाई पैसा दिनुहोस्, हामी कसरी तिर्छौँ भन्ने योजना नै दिएका छौँ। कुन कुन शीर्षकमा हामीले हजुरहरूले दिएको पैसा खर्च गर्छौँ भनेर त्यो पनि दिएका छौँ। त्यसले गर्दाखेरि राज्यलाई 40 करोड भनेको कुनै ठुलो कुरो होइन, त्यो पनि ऋण हो, त्यो पनि कोलाटर राखेर हामीले राज्यलाई के भनेका छौँ, हाम्रो कोलाटर तपाईँहरू राख्नुहोस्, दृष्टिबन्ध गर्नुहोस्, हामीलाई 40 करोड रुपियाँ दाम ऋण दिनुहोस्, हामी 40 करोड रुपियाँ दाम 5 वर्षमा तिर्छौँ। कसरी तिर्छौँ साह्रै योजना दिएका छौँ। त्यसले गर्दाखेरि मैले त हजुरलाई भने नि, साझा प्रकाशन अहिले पनि सबैलाई अपिल गरिदिने हो र साझाको सेयर खोलाइदिने हो भने नि साझा उठ्छ हेर्नुहोस्। तर त्यो चिप पपुल्यारिटीमा नजाउँ, किनभने महाकवि देवकोटादेखि, बालकृष्ण समदेखि, होइन, कृष्णचन्द्र सिंह प्रधानदेखि अहिलेको भर्खरैको नव चाहिने प्रतिभा भनौँ, त्यस्ता यी सबैको भावनालाई कुण्ठित गरेर यसमा चाहिने सबैजनालाई सेयर हालाएर यसलाई चाहिँ एउटा गन्जागोलमा म लान चाहन्न, किनभने यो स्रष्टाहरूको सामूहिक चौतारी हो, यसलाई स्रष्टाहरूको सामूहिक चौतारी नै बनाउनुपर्छ। यो पत्रकारहरूको सामूहिक चौतारी हो, यसले पत्रकारिताको जगेर्ना गर्नै पर्छ। यसमा एउटा आर्टिकल लेखेर गरिमामा एउटा कथा, एउटा कविता, एउटा निबन्ध, एउटा समालोचनामा छापिँदाखेरि यति धेरै खुसियाली व्यक्त गरेर लेखकमा नाम किटान हुन्थ्यो। साझाले बुक छापेपछि लालमोहर लागे जस्तो हुन्थ्यो, आज यो लेखक भयो है भन्थ्यो। हेर्नु, त्यो साझा प्रकाशनका पुरस्कारहरू धेरै थिएन। साझा पुरस्कार मैले थाहा हुँदा जम्मा 5000 थियो, अहिले 50,000 पुगेको छ, तर दिन सकिएको छैन, पछिल्लो कालखण्डमा दिइएको छैन। 5000को साझा पुरस्कार पाउँदाखेरि मान्छेहरू यति खुसी, यति प्रफुल्लित हुन्थे। आज साझा पुरस्कार चाहिँ रोकिएको यत्रो भयो।
त्यसले गर्दाखेरि मैले हजुरलाई भन्न खोजेको के हो भने साझा प्रकाशनको गरिमा, साझा प्रकाशनको अहिले पनि सबै स्रष्टाहरूमा एउटा जुन लगाम छ, जुन विश्वास छ, जुन माया छ, जुन ममता छ, यो चाहिँ कुनै शब्दमा व्याख्या गर्न नसकिने छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, साझा प्रकाशन तपाईँहरूले धेरै, मैले अहिले पनि भने धेरै लामो अब प्रतीक्षा गर्नु पर्दैन, 45 दिन धैर्य भएर हेर्नुहोस्। हामी यसलाई, मैले भने एउटा चाहिनो 1 रुपियाँको प्राइभेट पब्लिकेसनहरू आज अरबौँमा खेलेका छन्, अरबौँको साझा प्रकाशन 1 रुपियाँमा खेलेको छ। यो किन भयो? यो निष्पक्ष रूपमा छानबिन हुन्छ। हेर्नुहोस्, तपाईँलाई पनि मैले भने नि आजको 4 महिनाभित्रमा, ढिलोमा 4 महिना, छिटोमा पहिल्यै गर्छ, अडिट गरेर छानबिन गरेर यसका सम्पूर्ण राम्रा पक्ष, सुधार्नुपर्ने पक्ष सबैलाई, सबै नागरिक, सबै सरकारवाला, सबै जनजनको मुख मुखमा, नजर नजरमा चाहिँ टाँस्ने काम गर्छु, बताउने काम गर्छु। किन साझा प्रकाशन भनेको अहिले पनि यति वजनदार पब्लिकेसन हाउस हो। हेर्नुहोस्, म कोरिया गएँ, कोरिया जाँदाखेरि साझा प्रकाशनको अध्यक्ष र महाप्रबन्धक भन्दाखेरि त्यहाँका कोरियन स्रष्टाहरूले गरेको व्यवहार, अहिले पनि म बाहिर जाँदाखेरि साझा भन्दाखेरि जुन प्रेम गर्नुहुन्छ स्रष्टाहरूले, मैले अहिले भने प्राइभेट पब्लिकेसनका हाउसहरू पनि हामी साझाकै पाठ्य पुस्तकहरू बेच्न आतुर छौँ भनेको मैले तपाईँलाई कुरा गरेँ। त्यसले गर्दा साझा प्रकाशन उठ्छ, किनभने हजुरको शरीरमा रोग लाग्दैमा सिद्धि भन्न त मिलेन नि। अहिले साझा प्रकाशन के भयो भन्नुहुन्छ भने यो लैनो गाई थियो, सबैले यसको दुध खाए, यो चाहिँ बगर्नु भयो, त्यतिखेर दुध खाए, यसको थुनमा दुध आउँदैन चल्छ दुध खाए, जब यसको थुनबाट दुध आउन छोड्यो, अब गाई त काट्न मिलेन नि, हाम्रो हिन्दू कल्चरमा गाई काट्न त पाइँदैन नेपालमा, त्यसै के यसलाई लगेर बाटामा छोडिदिएँ। म आउँदा साझा प्रकाशन बाटोमा थियो, त्यो बाटोबाट साझा प्रकाशनलाई ल्याएर अहिले हस्पिटलमा राखिएको छ। यसका सम्पूर्ण रोगहरू पत्ता लगाइएको छ। हेर्नुहोस्, यसको सञ्जीविनी, यसको रोग के हो, अब यसको एउटा सञ्जीविनी बुटी छ, त्यो बुटीले यसका सारा रोगहरू ठिक गर्छ। त्यो सञ्जीविनी बुटी सम्माननीय प्रधानमन्त्रीसँग छ, माननीय अर्थमन्त्रीज्यूसँग, उहाँले त्यो बुटी दिनुहुन्छ, यसमा कुनै शङ्का पनि छैन। त्यो बुटी ल्याएर ट्याक्क गर्दा बित्तिकै साझा प्रकाशन यस्तो मैले अहिले भने साझा प्रकाशनको प्राङ्गणमा अहिले चाहिँ सृजनशील एकदम सूर्यका किरणहरू छरिएका छन्। अब चाहिँ यहाँ विकास हुन्छ, यहाँ साहित्यको सेवा हुन्छ, यहाँ साहित्यको जगेर्ना हुन्छ, सबै साहित्यकारहरूले बस्ने सामूहिक चौतारी हुन्छ। मैले यस्तो नक्सा बनाएको छु इन्जिनियरहरूलाई लगाएर, हेर्नुहोस्, यदि राज्यले 40 करोड दियो भने हामी लिज भाडामा पनि दिन्नौँ।
अब
यहाँ तपाईँको साहित्यकारहरू आएर बस्ने आराम कक्ष बनाइन्छ, महाकवि देवकोटा पाण्डुलिपि कक्ष बनाइन्छ, भवानी भिक्षु कक्ष बनाइन्छ, विभिन्न स्रष्टाहरूको नामबाट विभिन्न कक्षहरू बनाएर सारा साहित्यिक गतिविधिहरू यहाँबाट गरिन्छ। हेर्नुहोस्, अहिले नेपाली भाषाको बारेमा कत्रो लफडा आएछ हेर्नुहोस् त। खोइ अहिले नेपाली भाषाको सम्पूर्ण कुराहरू हेर्ने संस्था कुन छ भन्नुहोस् त? एउटा कविता छापेर एउटा कवितामा अन्तर्क्रिया गरेर नेपाली साहित्यको जगेर्ना हुन्छ? आज बजारमा यही भएको छैन। त्यो खोइ भाषाको मानक संस्था खोइ? नेपालको संविधान 2072 ले भाषा आयोग गठन गर्ने भनेको छ। भाषा आयोगको लागि चाहिने सम्पत्ति ठाउँ छैन। हेर्नुहोस् त, हाम्रो यत्रो 11 र 11 ठाउँमा यस्तो प्राइम ठाउँमा चाहिने सम्पत्ति भएको साझा प्रकाशन किन निरीह हुन परेको छ? बुझ्ने र बुझाउने मान्छे नभएर। बुझ्ने मान्छे नि अब तयार भयो, बुझ्ने मान्छेहरू नि अब तयार भयो, बुझ्ने र बुझाउने अब सबै कुराको तामताम चाहिँ मिलेको छ। अब हेर्नु, साझा प्रकाशन धेरै माथि आउँछ। नेपाली भाषा साहित्य कलाको पत्रकारिताको जगेर्ना सुरुवात भयो, अब अगाडि बढ्छ। हेर्नुहोस्,
त्यसो भए साझा प्रकाशन पक्कै पनि बन्छ।
बन्छ र बन्नै पर्छ। यदि साझा सिद्धियो भने नेपाली भाषा साहित्य कला नै सिद्धिन्छ। हेर्नुहोस्, साझा प्रकाशनको 105 वर्षको इतिहासलाई सर्फेसले हेर्न हुन्न। हेर्नुहोस्, हिजोको सुगम नहुँदाखेरि, बाटो र सञ्चार नहुँदाखेरि यसले गरेको योगदान अहिले पनि महाकवि देवकोटाका सम्पूर्ण कृतिहरू सबैले प्रकाशन गर्न सक्छन्, बीपीका सबै कृति छाप्छन्, लक्ष्मीप्रसाद देवकोटाका सबै कृति छाप्न सक्छन्। हेर्नु, साझाले के नाफा के घाटा सारा साहित्यको जगेर्ना गरेको छ। प्राइभेटले त बजारमा बिक्री हुने पुस्तक मात्र छाप्छ। हिजो साझा प्रकाशनले सामुदायिक विद्यालयका पाठ्यपुस्तकहरूको पोकोमा नेपाली साहित्यका दुई चारवटा कृतिहरू हालेर पठाउँथ्यो। तपाईँलाई थाहा छ, रुकुम कालीकोट जाजरकोटमा चाहिँ हामीले सामुदायिक विद्यालयका पाठ्यपुस्तकसँग हामीले साहित्यिक कृतिहरू हाल्थ्यौँ। अहिले कसले हाल्छ? खै अहिले साहित्यको जगेर्ना खै? यसलाई गम्भीर रूपमा लिनुपर्छ कि पर्दैन?
तपाईँ हामी यस विषयमा एकचोटि सर्वे गरौँ त सबै मान्छेहरू के भन्छन्, साझा नभएर साझा साहित्यसँग चाहिने यो विद्यार्थी भाइ बहिनीहरूको सम्बन्ध, किन पठन संस्कृतिको विकास गर्नुपर्छ। जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन। देशको विकास गर्नलाई शिक्षाको विकास गर्नुपर्छ, पठन संस्कृतिको विकास हुन्छ। पठन संस्कृति कहाँबाट सुरु हुन्छ, कसले गर्ने? यस्ता जिम्मेवार संस्थाहरूलाई सिद्धाउन मिल्छ? यसको जिम्मेवारीलाई पुनः फर्काउनुपर्छ। हेर्नु, राज्यले व्यक्तिको सम्पत्ति त फिर्ता गरेको छैन, साझाको सम्पत्ति फिर्ता गर्नु पर्दैन। यसको स्थापना कालदेखि यसले गर्दै आइपाएको काम राज्यले जुन खोस्यो त्यो राज्यले दिन्छ। हेर्नुहोस्, हामी त्यो दिन देखिरहेछौँ, हेरिरहेछौँ, त्यसले गर्दा हामी निराश छैनौँ। 17 महिनादेखि म हेर्नुहोस् यसै गरी लागेको छु, मलाई कुनै निराश छैन। हुन्छ, एक दिन आउँछ, मेरो कन्टिन्यू लागिराख्नुपर्छ, त्यो दिन आउँछ। भएन भने फर्केपछि त सिद्धि भ्याउने होइन र। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, त्यो दिन जरुर छ, त्यो दिन जरुर आउँछ। त्यसले गर्दाखेरि साझा प्रकाशन सिद्धिएको होइन, सिद्धाइएको हो। ती सिद्धाउनेहरूलाई यसरी चाहिँ कारवाही गर्नुपर्छ। कडा शब्दमा भन्दाखेरि संविधान संशोधन गरेर यिनलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। कडा शब्दमा भन्नुपर्दा संविधानमा त प्रावधान राख्नुपर्छ। पब्लिक पदमा बसेर पब्लिक संस्थाहरू खान पाइन्छ? खाइएको होइन। त्यसले गर्दाखेरि मेरो साझाप्रतिको दृष्टिकोण एकदम क्लियर छ, नेपाली साहित्यप्रतिको मेरो दृष्टिकोण क्लियर छ। आज हेर्नुहोस्, नेपाली साहित्यलाई बजारका अन्तर्राष्ट्रिय बजारको कुना कन्दरामा पुर्याउने काम कसले गर्छ भन्नुहोस् त। अब एकछिन साझा प्रकाशन सिद्धियो, यसलाई कोल्याप्स गराइयो, अब हेर्नुहोस् त यहाँ त्यसपछि लाएर के हुन्छ भन्नुहोस् त। अहिले हेर्नुहोस् त, साझा प्रकाशनका गतिविधिहरू काम भई कम हुँदा बित्तिकै बजारमा भाषामा कत्रो विवादास्पद छ। हेर्नुहोस् त, जसले आफ्नो जे लाग्यो त्यसमा कृति लेख्छ त्यही चाहिँ आफू पावरमा भयो भने त्यही नै आधिकारिक हो भनेर लादिएको छ, छैन भन्नुहोस् त। त्यो ठिक बेठिक छुट्याउने निकाय कुनै छ? यो सङ्क्रमणकालीन अवस्थामा सबैले चाहिँ छिटो धन कमाउने मात्र काम गरेको छ। अब यो धेरै लामो समय टिक्नेवाला छैन। त्यसले गर्दाखेरि म पटक पटक भन्ने गरेको छु, किनभने अहिले साझा प्रकाशनलाई माया गर्ने बुझ्ने सबै मान्छेहरू अहिले जिम्मेवार निकायमा हुनुहुन्छ। साझा प्रकाशनको गरिमा पत्रिकामा एउटा कविता छापेर, एउटा कथा छापेर आए कथाकार उनीहरू, आए मूर्धन्य स्रष्टा उनीहरू कहाँ कहाँ पुगे हेर्नु त, संस्था कहाँ कहाँ झऱ्यो। अब उहाँले पनि विचार गर्नु पर्दैन। हिजो मलाई कसले सुरु गरेको, मलाई लेखक कसले बनाएको, मैले यो संस्थाको मर्म बुझ्ने कि नबुझ्ने भनेर उहाँहरू सबैले आफ्ना नजरहरू, आफ्नो योगदानहरू, आफूले गर्ने सपोर्ट मात्र गरिदिनु भयो भने साझा प्रकाशनको गोदाममा भएका 22 करोड पुस्तकहरू पठन संस्कृतिको विकास गरेर स्थानीय स्तरमा हेर्नुहोस्, आज बडो खुसीको कुरो यो तपाईँलाई भन्न म, साझा प्रकाशनका सम्पूर्ण गोदामका पाठ्य पुस्तकहरू पठन संस्कृतिको विकास गरेर यसलाई कुना कन्दरामा लानुपर्छ भनेर माननीय विकास कोषबाट 2 लाखको पुस्तक किनिदिनु हुने सबभन्दा पहिला यो अभियानको अभियन्ता सुरुवातकर्ता आज शिक्षा मन्त्री हुनुभएको छ धनीराम पौडेल। हेर्नुहोस्, हिजो उहाँ शिक्षा मन्त्री नहुँदाखेरि नै उहाँले 2 लाखको पुस्तक सबै माननीयहरूले किनिदिनु भयो भने यो संस्था उठ्छ है, त्यसमा म श्री गणेश गर्छु भनेर सुरुवात गर्नुभएको धनीराम पौडेल, माननीय धनीराम पौडेल आज शिक्षा मन्त्री हुनुहुन्छ। अब उहाँ नै शिक्षा मन्त्री हुँदाखेरि म कति गौरवान्वित छु होला, कति खुसी छु होला भन्नुहोस् त, यो संस्था कति खुसी छ होला भन्नुहोस् त। श्री गणेश त उहाँले गर्नुभयो भने, सुरुवात त उहाँले गर्नुभयो भने, हेर्नु त त्यही सुरुवातकर्ता आज चाहिँ यत्रो जिम्मेवारीमा हुनुहुन्छ अनि उहाँले कसो नगर्नु होला र? म त कल्पनै गर्न सक्दिनँ कि उहाँले गर्नुहुन्न भनेर। उहाँ पदमा नहुँदा यत्रो गरेको मान्छेले अब पदमा हुँदा त गरिहाल्नुहुन्छ।
तपाईँलाई विश्वप्रकाश पण्डितले बर्खास्त गर्नुभयो, अनि पछि अग्नि खरेलले चाहिँ फेरि तपाईँलाई पुनर्बहाली गर्नुभयो।
हजुर हजुर,
त्यस पछाडि यहाँले अघि पनि भन्नुभएको थियो यो डेमोक्रेटिक डिक्टेटरसिप चाहिन्छ साझा प्रकाशनमा भनेर। तपाईँलाई चाहिँ किन यहाँनिर बसिराख्नको लागि चाहिँ यो सचिवले हटाउँदाखेरि पनि तपाईँलाई कसैले पनि हटाउन नसकिने कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँ?
यसलाई हजुरले कसरी बुझिदिनु पर्यो भने साझा प्रकाशनको आवश्यकता, साझा प्रकाशनलाई अहिले चाहिँ बुझ्ने, साझा प्रकाशन यो समस्याबाट बाहिर ल्याउन सक्ने को त भनेर अग्नि खरेलले गम्भीर रूपमा बुझ्नुभयो र यो साझा प्रकाशनलाई सबैको साझा बनाउनको लागि यही मान्छे योग्य छ है अहिलेको लागि, यो सिस्टम यसैले बसाल्छ है, त्यसले गर्दा यसलाई व्यवस्थित गर्नै पर्छ। किनभने विश्वप्रकाश पण्डित त नितान्त व्यक्तिगत स्वार्थ थियो नि त। यदि व्यक्तिगत स्वार्थ थिएन भने जाँदा आदिन किन अवकाश पत्र दिएर जानुभयो? उहाँको दिमागमा चाहिने पहिले हटाउने भनेर मैले जेठ 19 गते उहाँलाई मैले काम गरौँ कि नगरौँ भनेर पत्र पठाएको थिएँ। उहाँले त्यही दिन तैँले काम नगर भनेको त म हट्टै मैले हट्थेँ नि होइन र? तपाईँलाई त्यो चिठी पनि दिने भने म दिन सक्छु।
मैले तपाईँलाई सुरुमा भने साझा प्रकाशन नियतले काम गरेर यो दुर्दशा आयो, अब नीतिले काम गर्दैछ, नीतिले काम गर्ने भएको हुनाले म यति प्रफुल्लित छु भने हो नि। र अर्को कुरा के हो भन्नुहुन्छ भने साझा प्रकाशनमा हाजिर गरेर खाने कर्मचारी उनका चाहिँ आफन्त थिए विश्वप्रकाश पण्डितका, जसलाई उहाँले जीएम बनाउन खोज्नुभएको थियो, यो संस्थालाई ध्वजा ध्वजा बनाउन खोज्नुभएको थियो। खरिदेनले करोडौँको पेपर जनशिक्षा सामग्री केन्द्रमा टेन्डर नगरिकन खरिद गर्न बोर्डको निर्णयले खरिद गर्न मिल्ने, साझा प्रकाशनले खाइपाइ आएको गरिरहेको काम पुस्तौँ पुस्तादेखि वर्षौँ वर्षदेखि गर्दै आएको काम दिन नमिल्ने भन्ने काहीँ हुन्थ्यो? यहीँबाट नि छर्लङ्ग हुन्छ कि साझा प्रकाशनमा के भइरहेको थियो, कसले गरिरहेको थियो, किन गरिरहेको थियो भन्ने छर्लङ्ग छ। हेर्नुहोस्, एक दिन यस्तो नेपाली जन्मिन्छ, सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर ठ्याङ्ग्रङ्ग ठ्याङ्ग्र मैले अहिले तपाईँलाई भने नि, भन्न मिल्थ्यो मिल्दैन त मलाई थाहा छैन, तर यो देशमा एकचोटि संविधान संशोधन हुनैपर्छ। यो देशका यस्ता संस्थानहरू, यस्ता संस्थाहरू खानेलाई चपक्क खानुपर्छ। यदि म हो भने मलाई पनि संविधान संशोधन गरेर कारवाही गर्नुपर्छ, फाँसी दिनुपर्छ। मैले चाहिँ एउटा संस्था सिद्धाउने हो, मभन्दा यो संस्था धेरै उच्च हो। भोलि यो संस्थामा आमूल परिवर्तन गर्छु, मसँग यो भिजन छ, ल डोलेन्द्र तपाईँले छोडिदिनु भने म छोड्छु। मैले हाम्रो विश्वप्रकाश पण्डित सचिवज्यूलाई पनि भनेको थिएँ, कोही मान्छे छ तपाईँको योग्य साझा प्रकाशन उठाउन सक्ने भने नाम दिनुहोस्, म आजै छोड्न तयार छु। जुन दिन यो कुर्सीमा बसेको म त्यही दिन छोड्ने गरी बसेको। मैले तपाईँलाई भनिनँ, पहिले बैठकमा मैले सञ्चालक समितिलाई कारवाही गर्ने एजेन्डा लिएर आएको। तपाईँ आउँदाखेरि हेर्नुहोस्, यहाँ वरिपरि हेर्नु सबै 2 बजेसम्म कसैलाई नभेटाउनुहोस्, म कामै गर्ने भनेको छु मैले। किन साझा प्रकाशनमा धेरै गर्नु छ कि हेर्नुहोस्, यो नीतिले सिद्धिएको संस्था होइन, नियतले सिद्धाइएको हो। ती नियतले सिद्धाउनेहरू पनि अहिले किनारा लागिसके। अहिले चाहिँ अहिले हाम्रो साझा प्रकाशनको वरिपरि जहाँसुकै यत्र त्यत्र सबै साझामय मान्छेहरू हुनुहुन्छ, बडो जिम्मेवार बोध गर्नुभएका आधिकारिक व्यक्तिहरूले नि अहिले जिम्मेवारी लिनुभएको छ। त्यसले गर्दाखेरि केही आशा पलाएको छ। तर मैले हजुरलाई भनिहालेँ, हामीसँग तिनवटा विकल्प छन्। विकल्प नम्बर 1, साझा प्रकाशनलाई अनुदान होइन ऋण दिनुहोस्, हामी सहुलियत ऋण दिनुहोस्, हामी तिर्छौँ, हामीहरू कोलाटेर राख्नुहोस्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई भनेकै छौँ। होइन, उहाँले किन त्यसो गर्ने, यस्तो गरिमा बोकेको संस्थाको लागि 20-30 करोड रुपियाँ दाम के नै हो राज्यलाई अनुदान दिनुभयो भने झन् राम्रो भयो। हेर्नुहोस्, होइन उहाँहरूले दिन नै भएन भने नि हामीले जमिन बेच्ने भनेर सम्पूर्ण प्रक्रियाहरू कम्प्लिटली सिद्धाएका छौँ। अहिले तपाईँलाई मैले भनिहालेँ, एउटा सानो कान्छी औँलोमा क्यान्सर लाग्दैमा मैले त्यो क्यान्सरलाई बल्झाउने कि त्यो कान्छी औँलो काटेर फाल्ने, सानो टुक्रा बेच्दैमा संस्थाको समस्या समाधान हुन्छ किन नबेच्ने? होइन, त्यो जमिन पनि बेच्नै नपर्ने गरी यहाँ अहिले लिज भाडाका कुराहरू भन्छन्, लिजमा जान्छ भने किन गर्ने? हामी सबैको आशा एउटै मात्र हो, साझा उठ्नुपर्छ, साझा तन्दुरुस्त अवस्थामा उठ्नुपर्छ, साझाले प्रत्येक उसमा भाग लिनुपर्छ, प्रत्येक गतिविधिको वाच गर्नुपर्छ। यो चाहिने नेपाली भाषाको मानक संस्थाको रूपमा यसले काम गर्नुपर्छ।
त्यसो भए साझालाई उठाएरै छाड्नुहुन्छ।
होइन, 17 महिनाको गतिविधि हेर्नुहोस् न, साझा उठ्न नदिनेहरू सबैलाई चाहिँ सुधार भने साझा उठाउँछ।
यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँले चाहिँ साझाका कुराहरू सबै श्रोताहरू होइन पाठकहरूमाझ पुर्याउनेमा जुन सहयोग गर्नु, यसको लागि यहाँको गरिमा मिडियाप्रति पनि कृतज्ञता छ।